प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
नेपाली काँग्रेस त रोदन गरिरहेछ त अहिले।
बाख्रा मस्यौट गरेको रहेछ भने गगन थापालाई पनि कारवाही गरौँला, मन्जु र भाउजू नपक्रिउन्, बालकृष्ण खान फेरि जेलमा नआओस्, त्यति हो।
त्यति हो,
नेपाली कङ्ग्रेसै छैन, आर्जु कङ्ग्रेस, देउबा कङ्ग्रेस, पेवा कङ्ग्रेस छ। देउबासँग आर्जुसँग भिड्ने दम्ती देवरहरूको छैन। प्रचण्ड पनि हुँदैन, केपी ओली पनि हुँदैन, शेरबहादुर पनि हुँदैन। यो त पुस्तान्तरण हुनुपर्छ। यस्ता बुढाले तान्छ अबको 21औं शताब्दीको नेपाल?
सक्दैन।
सक्दैन। यिनीहरूसँग भिजन पनि छैन, काम गर्ने सिजन पनि छैन, जहिले पनि बक्साएर हुन्छ। प्रचण्ड, शेरबहादुर, केपी ओली उसले कति पैसा खाएको छ भनेर पुलिसले त्यो झुटो जाँच्ने मेसिन ल्याएर यी तिनजनालाई उभ्याओस् त।
नेपाली काँग्रेस त रोदन गरिरहेछ त अहिले। रवि लामिछानेलाई
नेपाली होइन, यस्तो छ, नेपाली काङ्ग्रेसको रोदन चाहिँ एउटै मात्रै हो, भाउजूसम्म कुरा नपुगोस्, मन्जु र भाउजू नपक्रिउन्, बालकृष्ण खान फेरि जेलमा नआओस्, त्यति हो।
त्यति हो,
होइन, त्यति खुस्कियो भने अनि त्यो छैन नि त।
यहाँ टेराम्याक्स सेराम्याक्स छँदै छैन नि कुराकानी।
होइन, टेरामक्स सेरामक्सलाई त उनीहरूले अदालतबाट पनि ठेगान लगाइहाल्थे नि, यहाँ त आफू परिने भयो भन्ने चाहिँ ठुलो कुरा छ नि। टेरामक्समा खाएकोमा तपाईँलाई एउटा कुरा भन्छु, एनसेलले दिएको पैसा केपी ओलीले खाएको छैन, एनसेलले दिएको पैसा काङ्ग्रेसले खाएको छैन, एनसेलले दिएको पैसा माओवादीले खाएको छैन। लु तपाईँ अहिलेको भाषामा के हुन्छ, त्यो पुलिसको झुटो बोल्ने लाउने मिसिन छ नि, त्यो मिसिन प्रचण्ड, शेरबहादुर, केपी ओली, उपेन्द्र कसले खाएको छ भन्छ त्यो एनसेलले। अनि यिनीहरूलाई घुस दिएर उसले पैसा नतिरेको हो नि त। होइन, अब डर काहेका यार, मै त बन गया थानेदार भन्थ्यो अरे एउटाले। अनि उनीहरू थानेदारलाई घुस दिएपछि उसले एनसेलले कर तिर्छ। अनि यिनीहरूले कति पैसा खाएको छ भनेर पुलिसले त्यो झुटो जाँच्ने मेसिन ल्याएर यी तिनजनालाई उभ्याओस् त। तिनीहरूलाई त उनीहरूले परै ठेलिदिइहाल्छन् नि। आफू र आफ्ना मान्छे जोगाउनलाई चाहिँ यिनीहरू यसरी डराइरहेका छन्, कोलिसन फेरिरहेका छन्।
अन्त काँग्रेस भनेको बीपीको समाजवाद यत्रो 73 वर्षदेखि बनेको नयाँ इतिहास पार्टी, डेमोक्रेटिक पार्टी भनिन्छ। यो यसले चाहिँ यो जुन प्रतिपक्षीको रोल चाहिँ अलिक सुहाएको देखिँदैन भन्छन् जनता।
कस्तो राम्रो कुरा गर्नु जनता। तर काङ्ग्रेसले त्यो धर्म त उहिल्यै पोलेर खाइहाल्यो नि। काङ्ग्रेस समाजवादी हुँदै भएन, गरिबसँग विशेश्वर भन्ने कार्यक्रम ल्याएको थियो, अहिले धनीसँग विशेश्वर भनेर व्यङ्ग्य गर्छन् काङ्ग्रेसकै मान्छेले। काङ्ग्रेसका मान्छेले भ्रष्टाचार गर्दैनन्। कृष्णप्रसाद भट्टराई छाता र सुराई लिएर पसेका, त्यही लिएर निस्केका हुन्। त्यो कुरा हो, सत्य पनि हो। कृष्णप्रसाद भट्टराईलाई कसैले औँला उठाउन सक्दैन, मनमोहन अधिकारीलाई पनि कसैले औँला उठाउन सक्दैन, सुशील कोइरालालाई पनि कसैले सरकारी रूपमा र अथेन्टिक रूपमा कसैले पनि औँला उठाउन सक्दैन। त ती मान्छेहरूको कुरा कहाँ छ त अहिलेको नेपाली काङ्ग्रेसमा छ? अहिले मेयरको टिकटमा, पाँच थरको मेयरको टिकटमा घुस माग्छन् शेरबहादुरजीहरू, तपाईँहरूका आफन्तहरू। त्यो घुस माग्नेलाई कहाँ कारवाही गर्नुभयो त शेरबहादुरजी? अनि तपाईँको प्रजातान्त्रिक समाजवाद चाहिँ कहाँ रह्यो त? नेपाली कङ्ग्रेस कहाँ छ अहिले त? नेपाली कङ्ग्रेसै छैन, आर्जु कङ्ग्रेस, देउबा कङ्ग्रेस, पेवा कङ्ग्रेस छ। अनि अब त्यसको विरोध गर्न पनि सक्दैन।
अनि भन्छ नि देवरहरू किन उफ्रेका,
देवरहरू चाहिँ अब उनीहरू चाहिँ कस्ता भने नत्र भने भनेछ अरे स्वास्नीलाई, नत्र भने के भनेर आइछ अरे, चिसै पानीले नुहाउँछु नि, पानी त नत्र भने भनेछ अरे। अब स्वास्नीलाई नत्र भने के गर्छस् भनेर आउँदा चिसै पानीले नुहाउँछु नि भन्थ्यो अरे। नत्र भने भनी अरे देउबासँग आर्जुसँग भिड्ने दम्ती देवरहरूको छैन।
कहिले पनि छैन।
अस्ति भिडिहाल्थे नि। पहिला त पार्टीमा भिड्ने हो नि सन्तोषजी, पहिला पार्टीमा भिड्ने हो नि। तपाईँले हेर्नुहोस् त, के अरे भीम रावललाई कस्तो गोता खुवाएको छ केपी ओलीले। भीम रावलले अहिलेसम्म एउटा पनि गलत गरेको भनेर काहीँ नोटिसमा आएको पनि छैन र रेकर्डमा आएको पनि छैन र भ्रष्ट होइन पनि भनेको छ। तर उनी पार्टी छोडेर जान सकेका छैनन्। माधव कुमार नेपाल मगन्तेले कतिखेप पार्टी छोडिसकेर कतिखेप निम खोजिसके। अनि केपी ओली भ्रष्टाचार विरोधी भए भीम रावललाई उपाध्यक्ष बनाउँदैन? भीम रावललाई त केपी ओली मिलेर अछामबाट हराए। पहिला केपी ओलीले वामदेव गौतमलाई बर्दियाबाट हराइदिए।
मतलब नेपाली काँग्रेसले चाहिँ अब के नेतृत्व परिवर्तन गर्नुपर्छ, कसरी गर्ने?
गर्नुपर्छ। होइन, नेपाली काङ्ग्रेसले मात्रै होइन, प्रचण्ड पनि हुँदैन, केपी ओली पनि हुँदैन, शेरबहादुर पनि हुँदैन। यो त पुस्तान्तरण हुनुपर्छ। यस्ता बुढाले तान्छ अबको 21औं शताब्दीको नेपाल?
सक्दैन।
सक्दैन। यिनीहरूसँग भिजन पनि छैन, काम गर्ने सिजन पनि छैन, जहिले पनि बक्साएर हुन्छ। यो नेताको स्तर, यो नेताको लेयर आउट हुनुपर्छ। त्यो काङ्ग्रेसमा अब भोलि बाख्रा मस्यौट गरेको रहेछ भने गगन थापालाई पनि कारवाही गरौँला, रविले पनि सहकारीको पैसा खाएको रहेछ भने भोलि कारवाही गरौँला। तर अहिले विश्वप्रकाश र गगन थापा, त्यो के भन्छ, के पौडेल छन् नि एकजना, प्रदीप पौडेल, तिनीहरूलाई दिनुपर्छ त्यहाँबाट।
प्रदीप पौडेल।
यहाँबाट कम्तीमा पनि एमालेबाट योगेश भट्टराई, यिनीहरूलाई दिनुपर्छ। यो पुस्ताका मान्छे के गइरहेछन्, एकजना अहिले मलाई नाम आएन, त्यो पुस्तालाई दिनुपर्छ। अनि काङ्ग्रेसबाट पनि तिनीहरूलाई दिनुपर्छ। तिनीहरू फटाइ भयो भने बाख्रा खाएछन् भने भोलि बाघ लगाउला।
अब मेन कुरा भनेको थिएँ मैले, व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने खालका पनि छन् नि, तपाईँको भनाइ के हो?
कस्तो कस्तो खतरनाक कुरा गर्नुभयो। फेरि भन्छु, राजनीतिक शास्त्रमा एउटा चक्र हुन्छ। यिनीहरू तिग्रेको गति हुनलाई धेरै बेर लाग्दैन नि। जनता तरबार लिएर आयो भने तपाईँले कसले छेक्छ भन्नु त? सेनाले छेकिन्छ? भुटानी शरणार्थीमा फाइल छँदैछ, 6 करोड रुपियाँ मन्जुलाई बुझाएको भन्ने मान्छे जिम्दैछ जेलमा।
जनताले अत्याधिक मतसहित रवि र रविकोबाट ल्याए, प्रतिक्रिया स्वरूप आए।
प्रचण्ड चाहिँ कुनै निर्णयमा टिकिराख्न नसक्ने मान्छे भएकाले कुन बेला धोका दिन्छन् भन्ने कुरा चाहिँ रविले काँडामा बसेको चरो जस्तो भएर हेर्नुपर्छ। नेपाली कङ्ग्रेसै छैन, आर्जु कङ्ग्रेस, देउबा कङ्ग्रेस, पेवा कङ्ग्रेस छ। प्रचण्ड त थाङ्नामा सुतेकै हो नि त। प्रचण्ड पनि हुँदैन, केपी ओली पनि हुँदैन, शेरबहादुर पनि हुँदैन। यो त पुस्तान्तरण हुनुपर्छ। अब राजनीति गर्दा पनि म पत्रकार हुँदा पनि राम्रो थिएँ, राजनीति गर्दा पनि राम्रो छु भनेर प्रस्ट्याउनुहोस्। हाम्रो देश बिग्रिएको के भने पार्टीहरू गलत होइनन्, पार्टी सिस्टम खराब होइन।
हो, यहाँ रवि र बादल मिले हुन्थ्यो भन्ने मान्छे चाहना छ।
लक्षण हेर्दाखेरि मान्छे मिल्लान् जस्तो लाग्छ। यो कुरा फेरि पनि म खड्गप्रसाद शर्मा ओली उर्फ केपी ओली, प्रचण्ड माओवादीका नेता उर्फ खाओवादी, शेरबहादुर नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा जेठो पार्टी गठन भएको 4 साल हो क्या र 6 सालमा त कम्युनिस्टै पार्टी गठन भएको, भाउजू पार्टी बनाएर पार्टी रसतलमा पुर्याउने शेरबहादुरजी, उपेन्द्र यादवजी, सीके राउतजी, बाबुराम भट्टराईजी, अरू सबैजी, तपाईँहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरूका कुकृत्यहरूबाट मानिसहरू चाहिँ वितृष्णा पैदा भएर गोपीलाई, बालेनलाई र हर्क साम्पाङलाई भोट हालेका हुन्।
व्यवस्था परिवर्तनको कुरामा अब के गठबन्धन जे जे गरे पनि आखिर यिनै रहेछन् तिनवटा पार्टी, चारवटा पार्टी, अनि यस्तै नै हुन्छ भने जनताले सुख कहिले पाउँछन्? यो यिनीहरूबाट मुक्त कहिले हुन्छ?
कस्तो खतरा कुरा उठाउनु भयो। अब यो कुरा जम्मै भन्न सकिन्छ सकिँदैन है त।
छोटोमा भन्नुहोस् न।
पहिलो कुरा यस्तै ताण्डव नृत्य देखाउने हो भने तिग्रे जन्मिन्छ, यिनीहरू फेरि खोरमा जान्छन्, यिनीहरू फेरि बनारसमा जान्छन्।
तिग्रे कहाँबाट आउँछ भने
अब त हेर्नुहोस्, त्यो तिग्रे समयले होइन, त्यो तिग्रे त समयले ल्याउँछ नि त, समयले तानेर लिएर आउँछ।
जङ्गबहादुर भएर आउने हो,
हेर्नुहोस्, यिनीहरूलाई सत्तामा पुर्याएको पनि समयले हो कि भन्नु त। कुनै बेला राजा भनेको विष्णु अवतार हो। राजाले भोजपुरमा कटुन्जे प्रावीलाई झुकिएर कटुन्जे मावि भन्दाखेरि रातभरिमा भोलि बिहान मावि बनाएको थियो, किनभने राजा त संविधानमाथि। त्यस कारणले त्यो राजा त अहिले के जातिको जङ्गल अरे त्यो, अहिले ज्ञानेन्द्र बस्ने के जङ्गल, नागार्जुनको जङ्गलमा तातो न छारोसित हिँडेको छ विष्णु अवतार भने त्यसको त त्यो गति भयो भने यिनीहरू तिग्रेको गति हुनलाई धेरै बेर लाग्दैन नि।
नागार्जुन।
यिनीहरू यस्तै मातेर हिँड्यो भने यिनीहरूको गति हुन धेरै बेर लाग्दैन। जनता तरबार लिएर आयो भने तपाईँले कसले छेक्छ भन्नु त? सेनाले छेकिन्छ, प्रहरीले छेकिन्छ, शस्त्रले छेकिन्छ। जनता 3 करोड जनताले चाहिँ तरबार खुडा खुकुरी लिएर यहाँ पस्यो भने त्यस दिन को रहन्छ यहाँ? त्यो दिन आउँदैन। त्यो कुरा खाओवादीले, त्यो कुरा भाउजू काङ्ग्रेसले, त्यो कुरा केपी ओलीको सुखी नेपाली समृद्ध नेपाल प्रेम सञ्जेललाई 70 दिनमा सरुवा केपी ओलीको, अनि ती मान्छेले थाम्छन्, अनि उनीहरूले को ल्याउने हो नि थाहा छैन।
त्यसको लागि त देशी विदेशी शक्ति कुरा हो नि त नयाँ व्यवस्था।
होइन, जनता उठ्यो भने चाहिँ आन्तरिकले पनि
तर जनता उठ्नु भने त जनता आफै मर्नु हो नि त, दुःख पाउनु हो नि।
हो यसो नि त, जनता त मार्जिनलाइज भन्ने ठाउँ हुन्छ। तपाईँले त्यो कुरा बुझाउनु अर्को कुरा भन्नु पर्यो चिडियाखानाको। लखनऊमा पहिला महाराज हुआ करते थिए उस जमानामा, तर त्यहाँ महाराजलाई राम्रोको लागि त्यहाँ चाहिँ लाइनहरू चार दिनसम्म चाडा सिंहलाई भोकै राखिन्थ्यो खोरमा, र पाँचौँ दिन एउटा राँगो लगेर जबरजस्ती सैनिकहरूले ठेलेर त्यहाँभित्र हालिदिन्थे। र त्यो राँगोलाई चाहिँ जबसम्म उसको ताकत हुन्थ्यो, मतलब चाहिँ ताकत प्रयोग नगरेर मलाई मार्छन् भनेर थर्र काम थियो, तबसम्म सिंहहरूले अट्याक गर्थे। अब मलाई मार्छन् भनेपछि राँगोले झ्याप झ्याप हानेर एउटै खोरका चारवटा सिंहलाई पनि मारिदिएको छ। किनभने सिंह मुस्किलले 200 किलोको हुन्छ, राँगो सनातनी पनि 1000 किलोको हुन्छ। त 1000 किलोको चिजले सिंहले त्यही पिँजडामा चेप्ट्याएपछि चारवटा सिंह चाहिँ नरक निस्किएर मरे कि मरेनन्? त्यसकारण जनतालाई त्यो राँगो लखनऊका नवाबहरूले चिडियाखानामा सिंहका अगाडि हाल्ने राँगो नबनाऊ, जनता उठेर आएको दिन चारवटा सिंहलाई एउटै राँगाले ठिक्लाउँछ भनेको मैले। जनता चाहिँ त्यो दिनको राँगो हुन्छ, डराएर बसेको राँगो हो नि त, थरथर काम्दै हुन्थ्यो। जब उसले अब मलाई सिध्याउँछन् भन्ने, अब मैले अट्याक गर्नुपर्छ भनेपछि चाहिँ चारवटा सिंहलाई चाहिँ दोहोलो काटिदियो, उसले मारि नै दियो। हो, जनता त्यस्तो भएर आउँछ, त्यस्तो नपार। जनताको हरमा टालो न मुखमा गाँस छ, न केपी ओलीको सुखी नेपाली समृद्ध नेपालले काम दियो, न प्रचण्डको नो के भन्छ के पो भन्थ्यो प्रचण्डहरूले, उनीहरूको त्यो नाराले काम दियो, न नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले काम दियो, कसैले पनि काम दियो।
अनि बाबुराम जस्ता विद्वान पिएचडीलाई प्रधानमन्त्री बनाउँदा पनि उस्तै जनता, प्रचण्डलाई बनाउँदा पनि उस्तै जनता, अनि केपी ओलीलाई बनाउँदा पनि उस्तै जनता हो भने जनता उठ्न चाहिँ कति बेर लाग्छ नि? तर उठेको दिन त उठिहाल्छ नि, 4 घन्टा उठ्यो भने सिद्धिँदैन। त्यसकारण त्यो 4 घन्टा ननिम्त्याउनुहोस्, तपाईँहरू आफ्नो काल आफै नबोलाउनुहोस्।
काङ्ग्रेसले संसद अवरुद्ध गरिराख्ने कुरालाई के भन्नुहुन्छ तपाईँ?
होइन, काङ्ग्रेसले त उयो मन्जु खाँड, बालकृष्ण खाँड अनि आर्जु भाउजू पक्रिनेमा जान्छ यो रवि गइहाल्छ, उसको आगे पछि कोही छैन। बरु त यो संसद सक्यौँ भने 6 महिना बन्द गरेर भए पनि रविलाई रोक्नु पर्यो भनेर लागेका छन्। अनि त्यो संसद रोकी रोकी पक्रेर थुलो भने चाहिँ के गर्ने हौ शेरबहादुरजी? त्यो संसद चल्नु पर्दैन नि त उनीहरूलाई पक्रिनलाई। भुटानी शरणार्थीमा फाइल छँदैछ, हामीले 3 करोड रुपियाँ कि 6 करोड रुपियाँ मन्जुलाई बुझाएको भन्ने मान्छे जिम्दैछ जेलमा। त त्यही बयानलाई राखेर अहिले पक्रेर ल्याएर बालकृष्णलाई फिर्तै थुनायो भने अर्को पूरक जाहेरी हाल्न पाइँदैन, पूरक जाहेरी हाल्न त पाइन्छ त। अनि बालकृष्णलाई पनि फिर्ता ल्याएर थुनिदियो, मन्जुलाई पनि ल्याएर थुनिदियो। अनि मन्जु बोल्दाखेरि फेरि भाउजूको नाम आयो भने चाहिँ के हुन्छ? अनि संसद अवरुद्धले यो रोकिन्छ शेरबहादुरजी?
त्यसो भए यो प्रचण्ड जनयुद्ध र अबको प्रचण्डको राजनीति, उनको विभिन्न तल्लो लेभलका नेताहरूमा भएको विभिन्न सुनकाण्डका कुराहरू सारा कुरा हेर्ने, उपराष्ट्रपतिको सचिवालयमा सुनको कारोबार कुरा हेर्ने भने प्रचण्ड वास्तवमा उनको पारिवारिक कुरा पनि अलिकति पीडा र यता पार्टीका नेताहरूले पनि यो गरेले के लाग्छ तपाईँलाई?
यस्तो छ, प्रचण्ड चाहिँ भित्री रूपमा कोडी नेता चाहिँ होइन, जसले जे भन्छ ठ्वाक्कै पत्याएर मानिदिइहाल्ने, उसले कहाँ थाङ्नामा सुताउँछ थाहै नपाउने। अनि यत्रो काम गर्दा चाहिँ त्यो नन्दकिशोर पासाङ, त्यो नन्दकिशोर पुन उर्फ पासाङ, मैले त माओवादी सेना 7 वर्ष हेरेको शान्ति मन्त्रालयमा बसेर सबै टाइटल थाहा छ मलाई, लालध्वज, बाबुराम, प्रचण्ड प्रचण्डै भइगए, अर्थ महरा सबैको मलाई चाहिँ उपनाम उर्फ नाम पनि आउँछ।
सबै टाइटल थाहा छ।
त्यस्ता सामान्य मान्छेका छोराले पनि यत्रो गरेर प्रचण्डलाई सुताएका छन् भने प्रचण्ड त थाङ्नामा सुतेकै हो नि त, प्रचण्डलाई आफ्ना मान्छेहरूले धोका दिएकै हो नि, दिएको हो नि। यति यस्तो नन्दकिशोर पुन पासाङका छोराले पनि यस्तो काम गर्दा रहेछन् भने त केपी ओलीले संरक्षण गरेका रामबहादुर थापाको छोरो प्रतीक थापाले त के गरेको होला? केपी ओलीजी तपाईँ त्यसै जोगाउनलाई यो गठबन्धन फेर्नु भएको हो, आफै हुँदा के गर्नुभयो केपी ओलीजी? भ्रष्टाचार र यस्तो सुशासन ल्याउनलाई तपाईँले के गर्नुभयो भनिदिनुहोस् न हामीलाई, यस्तो माइकमा भनिदिनुहोस् त, मान्छेलाई पत्रकारलाई पत्रकार सम्मेलन गरेर भनिदिनुहोस्। त्यस कारणले ती कुरा हो।
मतलब प्रचण्ड चाहिँ यो गठबन्धनमा जसरी पनि मिलेर शक्तिसँग हुनैपर्छ अबको 84मा हेर्ने आवश्यकता अथवा चुनौती।
होइन प्रचण्डलाई अप्ठ्यारो होइन, प्रचण्डको एउटै बाध्यता के छ भने नेकपा माओवादी नाम फेर्ने र शक्तिमा बसिराख्ने र त्यो हेगमा नजाने। एमसिसी पास हुनु पनि त हेगको डर हो नि त। एमसिसीमा त्यही केपी ओलीको त्यही शक्तिशाली एमालेको केपी ओली माकुने प्रचण्ड एउटै भएको पार्टीको झलनाथ खनाल कमिटीले एमसिसी पास गर्नु हुँदैन भनेर लेखेर दिएको होइन। त्यसमा झलनाथ खनाल र भीम रावल र अर्को त बिर्सेँ पनि मैले, ती मान्छेले एमसिसीमा यस्ता यस्ता शब्द छन् पास गर्नु हुँदैन भनेको हो कि? अनि त्यही एमसिसी पास गर्नुहुन्छ भनेर ओली पछि कस्तो डुक्रिए हो कि भनौँ त? उनको सरकार गइसकेपछि कसरी डुक्रिए पास गर्नुपर्छ भनेर, अनि त्यही एमसिसी पास गर्नुपर्छ भनेर फेरि प्रचण्ड पनि डुक्रिएर पासै भयो कि भएन भन्नु त? त्यस कारणले उहाँहरू भन्नुहुन्छ एक थोक, गर्नुहुन्छ अर्को थोक। अनि त्यो एमसिसी पास हुनुमा पनि उहाँहरूको त्यो हेगकोबाट छुट हुन्छ नि त, उहाँहरूको नाम र काम फेरेपछि हुन्छ। हिजो अस्ति एकजनाले हालेका थिए अमेरिकी सेना स्कुल स्कुलमा त्यो प्यापिरी बजाउँदै गयो अरे, किन गएको भनेर एकजनाले फेसबुकमा हालिरहेको थिए।
आइरह
अमेरिकी सेना नेपालमा आएर प्यापिरी स्कुलमा किन बजाउनु पर्यो? स्कुलमा मास्टर नभएर, मास्टर त राजनीतिको धोती बोकेर हिँड्छन्, स्कुलमा घन्टी लागेको छैन, प्यापिरी चाहिँ किन लाउनु पर्यो? सहनाई चाहिँ किन ठोक्नु पर्यो? के मकसदले गएका हुन् केपी ओलीजी, प्रचण्डजी अनि हाम्रो रवि लामिछानेजी, तिनीहरू किन गएका हुन् भन्नुहोस् कि त्यो पत्र कुन पत्रिकामा मतलब अनलाइनमा आएको छ, प्यापिरी बजाएकै देखाएको छ, स्कुलको नो बिर्स्यो हामीले, भिडै छ, लाइभ जस्तो छ, त्यस्तो हेर्नुहोस्।
हो, भिडियो छ त, भिडियो छ।
त्यस कारणले गर्दाखेरि माओवादी ट्र्यापमा छ, ऊ शक्तिमा बसिरहेर जोगिन चाहन्छ, ऊ माओवादी नाम फेर्न चाहन्छ, पुरानो सांस्कृतिक भाषा भन्ने भने ऊ आफूलाई चोख्याउन पतिया गर्न चाहन्छ।
तर जनताले एक किसिमको कुन बुझायो, अब काङ्ग्रेस एमाले चाहिँ मिल्नु नै राम्रो हुन्छ भन्छन् कसैले, यो सम्भावना र के हो?
त्यो यस्तो छ, काङ्ग्रेस एमाले मिले भने कम्तीमा मल्टी पार्टी डेमोक्रेसी चाहिँ बच्छ, तर काङ्ग्रेस एमालेहरूले जनतालाई दिएको दुःख हेर्दाखेरि यिनीहरूले जनतालाई त कहीँ लाँदो रहेछ नि। महातिर मोहम्मद 90 वर्षमा भोट जितेर प्रधानमन्त्री भयो कि भएनन्?
काङ्ग्रेस एमाले त्यस्तो दुःख दिएका छन् जनतालाई।
होइन, अब सुख चाहिँ के दिए त? सुख चाहिँ के दिए त? के पाए जनताले? न भ्रष्टाचार घट्यो। अहिले जानुहोस् मालमा, अदालतमा, नापीमा, कहीँ जानुहोस् त घुस बिना तपाईँको कामै हुँदैन। अनि अब यति कुरा रोक्नलाई चाहिँ उनीहरूले के काम गरे भन्नुहोस् त?
उनीहरूको काम त टेलिफोनका भरमा हुन्छ नि। चन्द्र शमशेरले तिग्रेहरूले त दुध भात खाएकै होला नि, मेरा घरमा त दोडा कुकुरले अघाउँदै दुध र भात खान्छन्, किन तिग्रेले नारा लाएको भन्थ्यो अरे चन्द्र शमशेरले। आफ्नो घरमा कुकुरले अघाउँदै दुध भात खाएपछि दुई खुट्टा टेकेर हिँडेको सुधार लाएको मान्छेले कसरी दुध भात खाँदैन भनेर बुझ्छ उसले जनताको दुःख बुझ्छ। तिग्रेहरू नारा चाहिँ किन लाउँछन् भन्थ्यो अरे। ठ्याक्कै त्यही स्थितिमा एमाले काङ्ग्रेस गए। आफू हिजो केपी ओलीले मागेर लाएको थाहा छ कि छैन केपी ओलीजी? बाबुराम भट्टराईले हामी अर्काको चडौरी लाउँछौँ, हामीले दिएको चप्पल लाएको, छिनेको चप्पल कुपीमा टाँसेर डढाएर लाएको भनेको तपाईँले सुन्नुभएको छ नि। हिजो भूमिगत हुँदाखेरि आफूले मागेर लाएको, मागेर खाना नपाएको, दुई छाक तिन छाक त्यसै हिँडेको, भुटेको मकै चार माना झोलामा बोकेर एक महिनाको मिसन चलाएको केपी ओलीलाई थाहै होला त। अनि अहिले जनताको त्यो अवस्था छ, जनताले ती कसरी खाएका छन् भन्ने कुरा केपी ओलीले अस्ति कस्तो गफ दिएका थिए। अब केपी ओलीको सरकार आयो, 2/3 मेजोरिटीको आयो, अब कोही नेपाली भोको बस्नु पर्दैन, 2 लाखको चामल किनेर केपी ओलीले निर्वाचन क्षेत्रमा राखेको छ, कोही भोको मर्दैन, चामल लिएर एमालेको कार्यकर्ता पुग्छ भन्थे। प्रचण्ड के अरे कोरोना कालमा कतिजना मान्छे भोकाले मरे?
त्यसो भए अन्त्यमा भन्नुहोस्, अब के यो सरकारले रवि लामिछाने गृहमन्त्री भएपछिका भ्रष्टाचारका ठुल्ठुला फाइल मजाले ढ्यामका ड्याम खोल्नै पर्ने स्थिति बाध्यता रविलाई हो अथवा साँच्चै नै प्रचण्डले गर्छन्, के हो?
होइन, प्रचण्डको त अर्को पटक भोट माग्न जाने एजेन्डा रहेन। साइज पनि उनीहरू माननीय र ताननीय गरी 31 सिटमा छन्। उनको पार्टी चाबीको रूपमा नहुने हो भने त उनीहरूको त भूमिकै सकिसकेको छ नि त माओवादी।
ठुला मान्छे समाउनै पर्छ रविले त्यसो भए।
होइन, ठुला मान्छेलाई उसले समाउनु पर्यो, त्यसमा रविको आफ्नो लागि पनि फाइदा छ, प्रचण्डको 84मा भोट माग्नलाई पनि एजेन्डा चाहिएको छ
दुइटाको कनेक्सन मिल्यो भने
मिलो भने। अनि तर प्रचण्ड चाहिँ कुनै निर्णयमा टिकिराख्न नसक्ने मान्छे भएकाले कुन बेला धोका दिन्छन् भन्ने कुरा चाहिँ रविले काँडामा बसेको चरो जस्तो भएर हेर्नुपर्छ। प्रचण्डले कुन बेला कसलाई के डिसिजन दिन्छन् भन्ने कुरा खुद प्रचण्डलाई थाहा हुँदैन। अब त्यसलाई चाहिँ अब यही शब्द यहाँ राष्ट्रिय सञ्चार माध्यममा भन्न सकिनँ। यदि सन्तोष निरौला र प्रेम सञ्जेलले त्यो गरेको, प्रचण्डको जस्तो काम गरेको भए हामीलाई राजनीतिक डटडट भन्थे र हामीले गरेको कामलाई राजनीतिक डटडट वृत्ति भन्थे। प्रचण्ड त्यति तल्लो स्थितिमा छन् विश्वास लिनेमा।
तर यस्ता यस्ता व्यक्तिहरू, सोडी मोगले जस्ता व्यक्तिहरू काङ्ग्रेसलाई गाली गरेर आएका छन् नि त रविको पार्टीमा त, होइन?
हो, पार्टीमा आछन्, छन् छन्
अनि सम्भावना छैन राम्रा मान्छेको?
राम्रा मान्छेको छ नि, राम्रा मान्छेको सम्भावना जहिले पनि छ नि, जहिले पनि छ नि। दलसँग आक्रान्त भएका मान्छेहरूले, गोपी हमाल पनि त काङ्ग्रेसमा आस्था राख्ने नै मान्छे हो नि त, खोइ त स्वतन्त्रमा भोट दिएर जिताइदिए त। बालेनको र अर्कोको खुलेको छैन, गोपी हमाल काङ्ग्रेसमा आस्था राख्ने मान्छे हो नि त। उनलाई सायद काङ्ग्रेसले टिकट दिएन होला, नभए उनले स्वतन्त्र उठ्ने निर्णय गरे त स्वतन्त्रलाई दिनुपर्छ भनेर मान्छेले देखिदिएन।
मतलब रविलाई प्रधानमन्त्री बनाउनुपर्छ, हाम्रो भगवान् हो भन्ने जनताको एक किसिमको ऊ छ र काङ्ग्रेसले पनि प्रधानमन्त्रीको अफर गरेको एउटा अनौपचारिक जानकारी हेर्ने हो भने अबको 84मा रविले साँच्चै नै ल्याउला नि त मान्छेलाई आफ्नो हातमा
अनि यस्तो छ, अब रविले प्रतिपक्षमै बसेर जनताकै मात्रै कुरा यो 4 वर्ष उठाएको थियो भने चाहिँ त्यो सम्भावना हाईमा जान्थ्यो। अब सरकारमा आए, सरकारमा आएपछि सरकारको चाहिँ सरकारमा आउनुको फाइदा ज्यादा कम हुन्छ, बेफाइदा ज्यादा हुन्छ। तपाईँलाई जति पनि काम गर्यो भने दुईटा तरुनी तन्देरी सडकमा हिँड्दैछन् र खाल्लो पऱ्यो भने पनि सरकारलाई गाली गर्छन्। हेर्नुहोस् है सरकारको दुर्भाग्य। अनि त्यस पछाडि बुढाबुढी भएर हिँड्दैछन्, बजार मार्केटमा जाँदैछन्, खाल्लो परेर गाडीले कारले छ्यापेर हिँड्यो भने पनि सरकारलाई नै गाली गर्छन्। ल हेर्नुहोस्। अनि त्यस पछाडि आफ्नै नेताका कार्यकर्ताहरू यता हिँड्दैछन् भने आफ्नै मेयरलाई कोस्छन्। त्यो नागेश कोइराला मेयर भएर हेर यहाँ लादी धुलो भएको, काङ्ग्रेसले कोस्छन्। त्यसैले सत्तामा बसेपछि 27 आरोप खप्नुपर्छ, सत्तामा बस्दा 27 आरोप खप्नुपर्छ, प्रतिपक्षमा बस्दाखेरि त्यो आरोप चाहिँ खप्नु पर्दैन थियो। तर त्यो 27 आरोपलाई धुन पनि सकिन्छ। तर धुन चाहिँ प्रेम सञ्जेल जस्तो जेल ज्यान र जागिरमाथि हिँड्नुहोस्, बात हात र लात तिनवटा कुरा चलाउनुहोस्। फेरि भन्छु, तपाईँ जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, कहिले मर्छु थाहा नपाउनुहोस्, कहिले जेल जान्छु त्यसको प्रवाह नगर्नुहोस्, अनि तपाईँको जागिर कहिले खुस्किन्छ भनेर पनि नकाम्नुहोस्। यति गर्नुभयो भने तपाईँ रविको मात्रै होइन कसैको पनि 84को चुनावमा उन्नति प्रगति हुन्छ, अघिल्लो वर्ष।
अघि बढ्छ।
तर जेल ज्यान र जागिर माथि हिँड्नुहोस्, बात हात र लात तिर्न कुरा चलाउन सिक्नुहोस्।
रासोपा आइसकेपछि जुन सरकारमा यो पार्टीको राष्ट्रिय पार्टी भइसकेपछि चर्चा रविले के ल्यायो भने 12 भाइ अनि पत्रकार अनि यो रविले आक्रोश पोखेको कान्तिपुर टिभीसँगका कुरा, 12 भाइमा जेठो भाइ भनिन्छ, उनले भनेको कुरा हो। यो पत्रकार अथवा 12 भाइ अथवा 12 भाइ पछि 13 भाइ त रवि नै हो भन्ने अरू विश्लेषणले गरेका छन्, तपाईँको कुरा मैले सुन्न बाँकी छ। यो के हो 12 भाइ पत्रकारिता रविको यो भनाइ?
होइन, तपाईँ पनि पत्रकार, अब मैले चाहिँ कसैलाई त्यो मार्जिन राखेर कुरा गर्दिनँ।
यस्तो छ, हाम्रो देशमा यस्तो आरोप किन लाग्छ भने हामी कोही कुन पार्टीका पत्रकार छौँ, कोही कुन गिरोहका पत्रकार छौँ, कोही विदेशको व्यापारका गिरोह छौँ, कोही चाहिँ एमसिसीका पत्रकार छौँ। पत्रकार हामी पत्रकार मात्रै छैनौँ नि त, कोही राजनीतिक पार्टीका पत्रकार, कोही विदेशी गिरोहका पत्रकार, कोही चाहिँ कुनै औद्योगिक व्यापारिक घरानाका पत्रकार। यस्तो भएको कारणले गर्दा पत्रकारिताको मूल मर्मबाट जुन डाइभर्ट हुन्छ त्यस पछाडि पत्रकार पत्रकारको बिचमा यस्ता आक्षेप आरोपहरू लाग्ने गर्छन्। र प्रेस काउन्सिल भन्ने पत्रकारहरूलाई चाहिँ हिफाजत गर्ने, संरक्षण गर्ने र तलमाथि काम गर्यो भने कारवाही गर्ने भन्ने एउटा संस्था पनि बनाएको छ। र त्यो प्रेस काउन्सिलमा पनि जुन पार्टीको दबदबा रह्यो त्यही पार्टीसँग आस्था राख्ने अथवा जुन पार्टी शक्ति सत्तामा छ त्यो पार्टीको मान्छे त्यहाँ राखिदिने र त्यो संस्थालाई पनि आफ्नो नियन्त्रणमा निर्देशनमा राख्ने आदि इत्यादि तपसिलका कुरा हुने गरेकाले यस्ता आरोप लाग्ने गरेका छन्। र तपाईँलाई एउटा सर्वमान्य कुरा के हो भने कुनै पनि उदीयमान चिजको संसारबाट छाती ठोकेर विरोध हुन्छ। म कर्मचारी भएर घुस नखाँदाखेरि यो पागल हो भन्थे। तपाईँलाई अरू त अरू मेरो घर परिवारबाट पनि सपोर्ट जुटाउन मलाई धेरै लामो लाग्यो, एक्सेप्ट my father. मेरो बाउ बाहेक मेरा घरका मान्छेले पनि मलाई छिमेकी बैदार छ, बैदारको कार छ, बैदारको यस्तो घर छ, बैदारको यस्तो घडेरी छ, उसले 8 पढेको हो, हाम्रो छोराले मास्टर डिग्री पास गरेको हो, हाम्रो छोरो अधिकृत जागिर खाँदै सुरु भएको थियो, हाम्रो छोरो एकदम विराटनगर काठमाडौँ जस्ता जिल्लामा हाकिम हुन्छ, यसले 5 पैसो कमाउँदैन, यस्तो छोरो हुनुभन्दा त भन्सारको बैदार छोरो हुनु जाति, मेरै घरका मान्छेले भन्थे। अहिले अब कोही मरे, कोही चाहिँ होइन नाम कमाएकै राम्रो रहेछ, अहिले अरू मामा घर गए विजेत भए भनेर अहिले भन्छन्, तैपनि उस बेला मिठो खाना राम्रो लाउन नपाएका झ्वाक उनीहरूका दिमागमा अहिले पनि होला।
भनेपछि बाह्र भाइ के हो त? रविले किन बाह्र भाइ ल्याए? साँच्चैका बाह्र भाइ हो? देश सिद्ध्याउन लागेका उनीहरूले?
होइन, यस्तो छ, त्यो अलिकति त रविको रिस फेर्ने पनि कुरा आयो। आफै पत्रकारिताबाट आएको मान्छेले आफै पत्रकारिता भएका मान्छेलाई यो फलानाले यसो गरिस् फलानाले यसो गरिस् भनेर खुट्याएर भन्नुको बजाय मुछेर गाली नगरेकै भए हुन्थ्यो नि, मुछेर गाली नगरेको भए हुन्थ्यो। त नेपाली कर्मचारी भ्रष्ट छन्, घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिसाच गरी नेपालमा 6 जातका कर्मचारी छन् भनेर मैले भने पनि म पनि त कर्मचारी नै हुँ नि, हो कि होइन? तर मैले आफ्नो त्यहाँ स्वतन्त्र पहिचान कायम राख्न सकेर न आज तपाईँहरू मलाई अन्तर्वार्ता लिन आउनुभएको, नभए त आउनुहुन्न थियो नि त। त्यस्तै रविजीले पनि त्यस दिन भनिहाल्नुभयो, अब तपाईँ त्यहीबाट आउनु भएको, त्यसमध्ये तपाईँ राम्रो छु भनेर पत्रकार हुँदा जसरी जस्टिफाई गर्नुभएको थियो, अब राजनीति गर्दा पनि म पत्रकार हुँदा पनि राम्रो थिएँ, राजनीति गर्दा पनि राम्रो छु भनेर प्रस्ट्याउनुहोस् र ती कुरा तपसिलका कुरा हुन्, ती कुरा नकोट्याउनुहोस्, त्यतातिर बाझो झगडा गर्दै नगर्नुहोस्। अब तपाईँ आफ्नो लाइनमा लाग्नुहोस् न त। मैले तपाईँलाई मेरो उदाहरण दिएँ, आफ्नो उदाहरण दिनु हुँदैन भन्छन्, त्यसको लागि म क्षमा प्रार्थी छु।
हो, यी हुँदाहुँदै विकल्पबाट जनताले अत्याधिक मतसहित रवि र रविकोबाट ल्याए, प्रतिक्रिया स्वरूप आए। त्यस्तै स्थानीय निकायको बालेन हर्कहरू आए, गोपी हमालहरू। तपाईँको छिमेकी हुनुहुन्छ हर्क साम्पाङ, उहाँ पनि अहिले रविसँग एकदमै टक्राव परेको देखिन्छ। उहाँको स्ट्याटस अनुसार हेर्ने हो भने उहाँ वास्तवमा म श्रम गर्ने मान्छे हो भन्नुहुन्छ, उहाँ मन्त्रालयमा जानुहुन्छ, सिंहदरबार काठमाडौँ, उहाँले सबैलाई थर्कारै आउनुहुन्छ, तर उहाँ आफ्नो काम म हिँडेँ है शनिबार भनेर आज पनि शनिबार खोलातिर गइसक्नुभयो। कस्ता व्यक्ति हुन् हर्क साम्पाङ अथवा स्वतन्त्रबाट आएका व्यक्ति कस्ता आए?
यस्तो अब उहाँको ब्याकग्राउन्डबारे मलाई पनि राम्रो जानकारी छैन। कसैले हर्क साम्पाङ क्रिस्चियन हो, लुकी छेपिकन क्रिस्चियनहरूको सपोर्टमा उसको डलरबाट आएर यहाँ उदायो, नभए एक्लै टेम्पो लिएर धरानको त्यो छाता चोकमा सिर्फ एक्लै भाषण गर्थ्यो भन्ने आरोप लाउँछन्। अब मैले त्यो प्रेम सञ्जेलले त्यो आरोप लगाएको होइन, म त्यस्तो आरोप पनि लाउँदिनँ। बाँकी आरोप लाउनेहरू ममा भन्नुहोस् एक। दोस्रो कुरा, अर्को आरोप लाउनेहरूले के भन्छन्, धरान सबै राई लिम्बूको जग थियो, एमालेमा ह भनिदिए, काङ्ग्रेसमा ह भने, राप्रपामा ह भने, भोट लगेर ड्याममा राईलाई ठोके, राई लिम्बू किराँत याक्थुङ चुम्लुङ भन्ने भनेपछि राई र लिम्बूलाई एकै ठाउँमा ल्याउँछ, मुन्दुम दुइटैको एउटै धर्मग्रन्थ हो, त्यसैले किराँत याक्थुङ चुम्लुङ भनेर राई लिम्बू दुइटैले सङ्गठन मिलाएर भित्री सपोर्ट गरे, त्यस कारणले हर्क साम्पाङले भोट जितेको हो भनेर आरोप लाउने अर्को थरी छन्। अर्को थरी केपी ओलीले म सप्तकोशीको पानी ल्याएर धरान धोइदिन्छु भनेर खेपी दशेक धरानमा गएर खोक्नु भएको थियो। त उहाँको सप्तकोशीको बराह क्षेत्रको पानी त आचमन गर्न पनि पाइएन, तर यो हर्क साम्पाङले त पहिला त्यहाँ जङ्गलतिरको 4 इन्ची पाइपभरिको पानी ल्याएर मान्छेलाई खुवाए। त्यस पछाडि 31 किलोमिटर टाढा गएर पानी ल्याएर तपाईँले भने जस्तो जनसमुदायबाट जुटाएर त्यो सबै कुरा त्यत्तिकै गरेर पानी ल्याएर धरान धुन नपुगे पनि खान पुगेको छ। हिजो अस्ति एकजनाले हालेका थिए इहेर हर्कको धरान भनेर। हुन त अब उनी झोले पनि भएर प्रचार पनि लगाएको हुनसक्छ र धरानमा साँच्चीकै हर्कले त्यो 31 किलोमिटरबाट ल्याएको पानी र त्यो जङ्गलबाट ल्याएको 4 इन्ची पाइपको पानीले साँच्चीकै पानी पौल यानि कि प्रशस्त भएर त्यो साथीले प्रचार लगाएको पनि हुनसक्छ। अर्को कुरा अघि तपाईलाई हाम्रो देश बिग्रिएको के भने पार्टीहरू गलत होइनन्, पार्टी सिस्टम खराब होइन
हो, यहाँ त त्यही भएर हर्क, रवि र बादल मिले हुन्थ्यो भन्ने मान्छे चाहना छ। यो के हो,
हो, त्यो छ। तर उनीहरूको लक्षण हेर्दाखेरि मान्छे मिल्लान् जस्तो लाग्दैन मलाई।
के के कारणले?
के के कारणले भन्दा एउटा स्वतन्त्रबाट आएको मान्छे एक सुरे हुँदो रहेछ। मैले हेर्नुहोस्, अब तपाईँलाई आज म दोस्रो पटक यो कुरा गोप्य लिक गर्दैछु, योभन्दा अगाडि पनि मैले एउटा सञ्चार माध्यममा भनेको छु यो कुरा। हर्क साम्पाङ पहिला पनि धरानमा भ्रष्टाचार विरोधी काम गर्थे एक्लै, र एक दिन म कुनै काम विशेषले त्यो धरानको माथि विजयपुर भन्ने डाँडामा एउटा आफ्नै कार्यक्रममा जाँदै थिएँ। उनले मलाई बिच बाटोमै समाए र म हर्क साम्पाङ हुँ, म भ्रष्टाचार विरोधी काम गर्छु, तपाईँ कहाँ हिँडेको भन्दा म पनि त्यस्तै भ्रष्टाचार विरोधी काम गरेर हिँडेको, म अहिले बहालवाला श्रमको हाकिम हुँ, म तपाईँसँग लागेर त्यसरी बोली हिँड्ने भने मलाई फेरि तपाईँ कता कता लागेको भए त्यतै पनि मुछ्छन्, म नमुछिने ठाउँमा हिँडेको, तपाईँलाई जय होस् भनेको थिएँ। एक दिन मैले हर्क साम्पाङलाई चिनेको नजिकबाट त्यो दिन हो। अनि त्यस पछाडि अब अहिले आएर चाहिँ हर्क साम्पाङको चाहिँ एक सुरे बत्ती, किन एक्लै जितेको। अनि त्यो दिन मैले चाहिँ यिनको भोट कस्तो आउँदो रहेछ भनेर हेर्नु पर्यो भनेर यहाँबाट आफ्नै मोटरसाइकल लिएर बिदाको दिन धरान छाता चोक गएँ। अनि हर्क साम्पाङ आज कता छ भनेर केही साथीहरूलाई मास्क लगाएर सोधेँ। उसै पनि म हिसाब नचिनिने गरेर गएको थिएँ, एउटा थोत्रे मोटरसाइकल, त्यो पनि आफ्नै, त्यो पनि शनिबार, त्यो लिएर गएको त धरान छाता चोकमा नरवा कुञ्जर अश्वत्थामा हतो इति भन्छ महाभारतमा, मान्छे वा पशु हो अश्वत्थामा चाहिँ मरो भनेको थियो युधिष्ठिरले। युधिष्ठिरले पुरै झुट बोल्दिनँ भनेकाले, तर मान्छे हो वा पशु भन्दा चाहिँ सेनाहरू कराई गए, सुनिएन। मान्छे नर अश्वत्थामा हतो इति भनेको मात्रै सुनेकाले अनि द्रोणाचार्यले हतियार फ्याँकिदिएर पाण्डवहरूले युद्ध जितेको भने जस्तै नरवा कुञ्जरो अश्वत्थामा हतो इति भन्छन् कसैले, कसैले नरवा कुञ्जर अश्वत्थामा हतो इति भन्छन्। ऊ एक्लै एउटा टेम्पोमा माइक सिस्टम लिएर भाषण गर्थ्यो, कोही पनि थिएन, झिँगा पनि थिएनन् भने त्यो दिन हेरेर आएर मैले हर्क साम्पाङले भोट जित्दैन भनेको थिएँ। उनले इज्जतिलो भोट ल्याउँछन् तर जित्दैन भनेका थिए। र यो कुरा फेरि पनि म खड्गप्रसाद शर्मा ओली उर्फ केपी ओली, प्रचण्ड माओवादीका नेता उर्फ खाओवादी, शेरबहादुर नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा जेठो पार्टी गठन भएको 4 साल हो क्या र 6 सालमा त कम्युनिस्टै पार्टी गठन भएको, भाउजू पार्टी बनाएर पार्टी रसातलमा पुर्याउने शेरबहादुरजी, उपेन्द्र यादवजी, सीके राउतजी, बाबुराम भट्टराईजी, अरू सबैजी, तपाईँहरू कान खोलेर सुन्नुहोस्, तपाईँहरूका कुकृत्यहरूबाट मानिसहरू चाहिँ वितृष्णा पैदा भएर गोपीलाई, बालेनलाई र हर्क साम्पाङलाई भोट हालेका हुन्।
त्यस्तै रवि आए
रवि त्यसै गरी आए। अब तपाईँहरूले यस्तै वितृष्णा चलाउनुहोस्, अझै पनि धेरै सुध्रिने ठाउँ छ। रविको भोट घटाउनुहोस्, नभएदेखि भट्टाभटबाट रविहरूको राम्रो लक्षण देखिएन। रविहरूले अब 4 वर्ष झन्डै 3 वर्ष छ नि, आज तपाईँसँग म 81 लाग्न लाग्न आँट्दाखेरि 10-12 दिन बाँकी हुँदाखेरि कुरा गर्दैछु।
हो,
अब 81 भनौँ, 81 82 83 भनौँ, 84 त 84 नै भइगयो।
भयो।
यो 3 वर्षभित्र रविहरूले पनि राम्रो काम गरेन भने सत्ता त खाइहाले, उनीहरू टाँसिन गइगए। उनीहरू राम्रो काम गरेन भने अनि पालो स्वतन्त्रको आउँछ, अनि पुवातु चौधरीहरूले जित्छन्। पञ्चायतमा पनि त सरकारी उम्मेदवार र गैर सरकारी उम्मेदवार हुन्थ्यो। सरकारले भनेको उम्मेदवारलाई प्रचार लाउनु भनेर हामी मतदान अधिकृतहरूलाई तालिमै दिन्थे। म त पञ्चायतमा पनि 25 वर्ष जागिर खाएको मान्छे हो।
हो, त्यसो हुँदाखेरि यो गठबन्धन जुन छ, अघिल्लो पनि गठबन्धन भयो, यो त कहिले 5 वर्ष जान्छ भन्थे, अहिले पनि अब भाग लागेको छ, माकुने सम्मलाई दिने भन्थे।
तपाईँलाई यहीँ रोकेँ, प्रचण्डहरूको गठबन्धनमा जान केपी ओलीले हिजै रिजेक्ट गरे कि गरेन भन्नु त? समाजवादी गठबन्धन भनेर बनाएको छ नि एउटा मोर्चा, त्यसमा उपेन्द्र पनि छन्, माकुने पनि छन्, अनिखेरि अनि विप्लव छन्, अनिखेरि प्रकाण्ड पनि छन्, अनि माओवादी पनि छ।
हो, मोर्चा विप्लव छन्, प्रकाण्ड,
त त्यसमा जान केपी ओली मानेन नि त, हिजै हुँदैन भन्थे।
किन किन त त्यसो भएर
किनभने केपी ओलीलाई त्यो गठबन्धनमा जानु पनि छैन, यो सरकार लामो टिकाउनु पनि छैन।
विप्लवलाई कहाँबाट खेलाइयो त्यसो भए?
यस्तो छ, विप्लव चाहिँ माओवादीको फुटेको चैटो न हो। विप्लव जङ्गल पसेर पहिला माओवादीको जस्तो आमूल परिवर्तन ल्याउन सक्ने अवस्था त छैन। विप्लवलाई पनि सेफ ल्यान्डिङ चाहिएको थियो, उनी पनि त्यहाँ आए, अब उनी सेफ ल्यान्डिङमा परे।
अहिले विप्लव जङ्गल पसेर पहिला माओवादीले जङ्गलमा किरा चरा र बाँदर चाहिँ नष्ट पार्ने भयो, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको होइन केपी ओलीले। राजतन्त्र फाल्नु र बैलगाडा चढेर अमेरिका जानु एउटै कुरा हो केपी ओली। अब जङ्गलमा चरा बाँदर र जङ्गली जनावर नरहने भए माओवादीले भरुवा बन्दुक पड्काएर सक्ने भए केपी ओली हो कि? त्यसकारण केपी ओलीलाई त्यो सङ्गठनमा लाग्नु नै छैन। यो उनले अर्कै मकसदले यो बनाएको।
त्यसो भएदेखि यो गठबन्धन पहिला गठबन्धन गयो, यो पनि जान्छ भनेदेखि यो सिस्टम मान्छे भन्छ व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने खालका पनि छन् नि।
जान्छ जान्छ जान्छ। कस्तो कस्तो खतरनाक कुरा गर्नुभयो।
तपाईँको भनाइ के हो?
हेर्नुहोस्, राजनीतिक शास्त्रको एउटा चक्र हुन्छ है। फेरि भन्छु, राजनीतिक शास्त्रमा एउटा चक्र हुन्छ। पहिला राजा कसरी जन्मियो भन्दाखेरि सामान्य कृषि युग आयो। कृषि युग आएपछि ठुलो तिग्रेले एउटा एरियाभरि किला ठोकेर यति मेरो भनेर त्यो तिग्रेले सबलाई दबाएर राखेर त्यो पछि राजा भयो। त्यस पछाडि त्यो तिग्रेको वरिपरि घुम्ने 50-60 जना लठैत भए उसले खटाउँदाखेरि जाने। अनि ती लठैतहरूले यो मुलालाई किन राजा मानिँदैन, यसलाई सुइकाइदिउँ भनेर त्यो राजालाई मासेर ती लठैतहरूको तन्त्र आयो। त्यो अघिल्लो तिग्रेको शासनलाई राजतन्त्र भनिन्थ्यो। यी 20-25 जना लठैतहरूको तन्त्रलाई एरिस्टोक्रासी यानि कि कुलीन तन्त्र भनियो। अनि ती कुलीनहरूले फेरि जनतालाई चाहिँ अति सताए। त्यो सारा जनता चाहिँ ढुङ्गामुढा लिएर आएर ती 50-60 जना तिग्रेलाई मासेर गणतन्त्र ल्याए। यो कुरा इतिहासमा पनि हुन्थ्यो, रूप अर्कै थियो, अहिलेको जस्तो यस्तो कागज थिएन। त्यस कारणले गणतन्त्र त ल्याइहाल्यो। अनि ती जनताहरूको शासन चाहिँ आपसमा टोकाटोक गरेर कोही कहीँ नमिल्ने, कोही कहीँ जम्मा नहुने, कोही कसैले कसैलाई नटेर्ने, रानो हराएको मौरी जस्तो भएपछि अनि फेरि तिग्रे जन्मिन्छ। त्यसैले तपाईँहरू यस्ता छाडा, उच्छृङ्खल, वितण्डावादी, खाओवादी, भ्रष्ट, आफ्ना भ्रष्टलाई लुकाउनलाई नाटक रचेका। अस्ति प्रचण्डको गोडा धोएर काङ्ग्रेसले दिएको आफ्ना भ्रष्टाचारी जोगाउनलाई, अनि प्रचण्ड अहिले आएका एकाधजना आफ्ना भ्रष्टाचारीलाई अदालत लगेर जोगाउने, एकाध विरोधीका भ्रष्टाचारीलाई कारवाही गर्नलाई, अनि केपी ओलीले समर्थन गरेको उनका पनि प्रशस्त भ्रष्टाचारी छन्। केपी ओलीजी रामबहादुर थापा बादलको छोरो प्रतीक थापा किन पक्रिँदैन? तपाईँ प्रधानमन्त्री हुँदा, त्यस्तो शक्तिशाली प्रधानमन्त्री हुँदाखेरि रामबहादुर थापा बादलको छोरालाई किन पक्रिएन, किन सकेन?
किन सकेन?
रेड कर्नर नोटिस किन जारी भएन? तपाईँले नजानेको हो। त्यस बेला दुईटा तिनवटा आइजिपी भयो भने तपाईँ त झन्डै 3.75 वर्ष प्रधानमन्त्री हुनुभयो। अनि यस्ता थाङ्ने गफ गरेर कसले पत्याउँछ केपी ओलीजी? अनि तपाईँहरूको यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर कसरी पत्याउने? यो त जोडघाँसको सरकार हो। तपाईँको त्यस्तो शक्तिशाली सरकार हुँदा तपाईँले सिन्को भाँच्नु भएन। त्यस कारणले अब यसरी टोकाटोक नगर्नुहोस्। हिना भन्ने एउटा जनावर हुन्छ, ब्वासो ब्वासो कुकुर कुकुर परेको हुन्छ, त्यसमा रानी हराएपछि एक आपसमा लडाइँ भएर तिनीहरू पनि मासिन्छन्।
त्यसो भए।